गुणस्तरीय मेडिकल कलेज खोलिनु हुँदैन भन्नेको एउटा विरोध छ क्या नेपालमा। तर हाम्रा विद्यार्थी चाहिँ विदेश पढ्न जान्छन्। फेरि
अब सबैजना मिलेर देशको विकास गरौँ होइन। हामी जस्ता युवाहरू पनि पलायन भयो भने कसले गर्ने? यो चाहिँ अर्को अपरेसनहरूको लागि इम्प्लान्टहरू यताउता गर्नु पऱ्यो भने यहाँ।
व्यवसायीहरूलाई धराशायी बनाउने अनि विदेशतिर जाने, त्यहीँ काम गर्ने, त्यहीँ तलबाट वाउ ठिक गऱ्यौ भनेर लेख्ने, यो परम्पराले चाहिँ देश बन्दैन।
चाहनुहुन्छ?
सर्वप्रथम त उहाँलाई हार्दिक शुभकामना भन्न चाहन्छु। र अर्को, अब हामीले नेपालमा रोजगारी सिर्जना गर्ने भन्छौँ, तर चाहिँ सरकारको नीति चाहिँ विदेश कसरी पठाउने हुन्छ। त्यो भएको हुनाले हामीले यो नीतिलाई चाहिँ केही परिवर्तन गर्नुपर्छ भन्ने कुरा छँदैछ। अब अहिले उहाँले यो डेन्टलको कुरा गर्नुभएको छ, अब लफडा सुरु गर्न गरिहाल्छन् फेरि यिनीहरूले। नगरपालिकादेखि लिएर दुनियाँ कसरी व्यापार बन्द गर्ने भन्ने नेपालको प्रवृत्ति छ। त्यो भएको हुनाले म चाहिँ उहाँलाई के साथ दिन्छु भने नीतिसङ्गत काम गर्न पर्यो, नियमसङ्गत काम गर्न पर्यो। गाह्रो अप्ठ्यारो पर्यो भने म छु है। किनभने अहिले धेरैभन्दा धेरै व्यवसायीहरूलाई चाहिँ कसरी धराशायी बनाउने भन्ने चाहिँ नेपालमा परम्परा छ। फेरि के छ भने यहाँ व्यवसायीहरूलाई धराशायी बनाउने अनि विदेशतिर जाने, त्यहीँ काम गर्ने, त्यहीँ तलबाट वाउ ठिक गऱ्यौ भनेर लेख्ने, यो परम्पराले चाहिँ देश बन्दैन।
अहिले चाहिँ तपाईँको धेरै सटरहरू बन्द हुने अवस्था छ होइन?
अहिले बन्द हुने अवस्था होइन नि, 40% भन्दा पनि बढी बन्द छ आज पनि सटरहरू यो देशमा।
अब लगानी सुरक्षित हुन सक्छ त?
कारण किन छ भने जस्तो हाम्रो देशको उत्पादनलाई हामीले प्रयोग गरिरहेको छैनौँ। अब जस्तै अहिले पनि हेर्नुहोस् न, मेडिकल कलेजहरू नेपालमा गुणस्तरीय मेडिकल कलेज खोलिनुपर्छ, त्यो यथास्थिति हो। तर गुणस्तरीय मेडिकल कलेज खोलिनु हुँदैन भन्नेको एउटा विरोध छ क्या नेपालमा। तर हाम्रा विद्यार्थी चाहिँ विदेश पढ्न जान्छन् फेरि। त्यस्तै अब यो डेन्टलको जसरी छ, उहाँले राम्रो गर्नुहोस्, युथहरू हुनुहुन्छ, शुभकामना छ, तपाईँलाई साथ र समर्थन छ। र अर्को कुरा चाहिँ नीतिसङ्गत काम गर्नुभयो भने जहिले पनि म तपाईँको पछाडि छु। हस्, धन्यवाद। हस्, thank you.
मान्यज्यू, थोरै अघि हामी छुटेछ है, होइन थोरै थोरै दुई शब्द मात्र हजुर।
अब नगर्नु, नेक्स्ट टाइम, नेक्स्ट टाइम please please. ल हजुर।
अब आज त विश्वासको मत छ के अरे होइन? अब हजुरहरूको पार्टीले विश्वासको मत दिन्छ कि दिँदैन अब अहिले सरकार?
राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिने कि नदिने भन्ने बारेमा अहिले 11:30 बजे संसद दलको बैठक बोलाएको छ सिंहदरबारमा। हामी अहिले त्यो बैठकमा जाँदैछौँ र सम्भवतः हामी विश्वासको मत दिन्नौँ।
अर्को कुरा छ, अहिले चाहिँ उपसभामुखलाई जुन किसिमको आरोप लागिरहेको छ त्यसमा चाहिँ के भन्नुहुन्छ हजुरले?
उपसभामुखले छानबिनका लागि चाहिँ आफ्नो बाटो खुलस्त गर्नुपर्छ, प्रशस्त गर्नुपर्छ र कुनै उहाँले स्वीकार पनि गरिसक्नु भएको छ, उहाँले पत्र लेखेको हो र टेलिफोन संवाद पनि आइसकेको छ र टेलिफोन संवाद पनि आएको हुँदा त्यो भएको हुनाले यो सत्य तथ्य के हो, यो अस्ति कार्यव्यवस्था समितिको बैठकमा पनि कुरो उठेको थियो। त्यहाँ रामरी खतिवडा मान्यज्यूले उठाउनु भएको थियो। सभामुखज्यूले चाहिँ यसलाई छानबिन गर्छु भन्नुभएको छ। हामीले यो जिम्मेवारी चाहिँ सभामुखलाई छोडिदिएका छौँ
भनेको बाटो खुल्ला गर्नु भनेको उहाँले अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो पद चाहिँ
अनि पदमा होइन, जस्तो छानबिनका लागि चाहिँ उहाँ खुलस्त हुनुपर्छ।
हस्, त्यसै गरी सञ्चालकसँग मैले थोरै कुराकानी गर्न चाहेँ।
हस्।
त्यसै गरी मान्य ज्ञानेन्द्र शाहीज्यू, तपाईँले हौसला बढाउन लागि, उद्घाटन गर्न लागि आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम धेरै धन्यवाद ज्ञानेन्द्र शाहीज्यू, किनभने लोकप्रिय नेता हुनुहुन्छ उहाँ, सबैको ढुकढुकी। हाम्रो निम्तालाई सहर्ष स्वीकार गरेर चाहिँ यहाँसम्म हामीलाई हौसला दिन आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कृपया अब तपाईँ उहाँले भनौँ न गरेका कामहरूमा हामी पनि जहिले नै सँगै हुनेछौँ, किनभने हामीले पनि एउटा नयाँ कन्सेप्ट के लिएर आउँदैछौँ भने जस्तो बुढापाकालाई चाहिँ हामीले निःशुल्क रूपमा दन्तोपचार सेवा चाहिँ दिने भन्ने एउटा चाहिँ अलि छुट्टै किसिमको हामीले पनि कन्सेप्टहरू लिएर आउँदैछौँ। त्यसको लागि पनि हामी फर्दर जानकारीहरू दिँदै जानेछौँ।
कहिलेसम्ममा सुरु हुन्छ त्यो चाहिँ?
अब हामी यो महिनामा वर्कआउट गरेर ती सेवाहरूलाई पनि हामी छिटै शुभारम्भ गर्नेछौँ।
अब यो ओपनिङको समयमा के के सेवा सुविधाहरू प्रोभाइड गर्नुभएको छ तपाईँले?
अब यो एक महिना अवधिभरि निःशुल्क रूपमा चाहिँ विशेषज्ञ डाक्टर परामर्श सेवा सँगसँगै चाहिँ हामीले निःशुल्क दाँत सफा सेवा, प्रायः चाहिँ अरू ठाउँमा चाहिँ यो सेवा चाहिँ दिएको हुँदैन, तर हामीले यो महिनाभरि निःशुल्क रूपमा दन्त के अरे सफा सेवा चाहिँ दाँतको सफा गर्ने जोसुकै आए पनि हामीले चाहिँ त्यो सेवा चाहिँ निःशुल्क रूपमा दिनेछौँ र अरूमा चाहिँ 50% अफको सुविधा दिने।
कुन मनस्थितिले तपाईँ यो चाहिँ व्यवसाय सुरु गर्ने आँट आयो?
ओके, होइन, अब तपाईँहरू जस्तै म पनि एउटा युवा हुँ होइन। देशमा चाहिँ अब सम्भावना छैन कि भनेर एउटा समयमा चाहिँ म पनि बाहिर जानुको लागि आइल्स गरेर जाने पनि एउटा निदो गरेको थिएँ। तर होइन, अब देशमै के गरौँ भन्ने हिसाबमा जस्तो उहाँ ज्ञानेन्द्र शाहीज्यू जस्ता नेताहरू चाहिँ आइसकेपछि हामीलाई पनि अब के हुन्छ कि देशमा सुधार हुन्छ कि भन्ने हिसाबमा हामी पनि लागि परेका छौँ। अब सबैजना मिलेर देशको विकास गरौँ होइन। हामी जस्ता युवाहरू पनि पलायन भयो भने कसले गर्ने भन्ने सोचेर अब उहाँहरू आइसकेपछि चाहिँ अब पक्कै पनि यो देशमा चाहिँ परिवर्तन हुन्छ है भन्ने किसिमको त्यो भावना जागेर हामी पनि सुरु गरेका छौँ।
हस्, धन्यवाद।
हस्, thank you so much. यो चाहिँ अर्को अपरेसनहरूको लागि इम्प्लान्टहरू यताउता गर्नु पऱ्यो भने यहाँ हुन्छ। अब नर्मली सर्जरीहरूको अब चेकअप पनि गर्नु पर्ला, त्यही भन्छ। नर्मली चाहिँ अब ल्याबको चाहिँ सेटअप भयो। यो चाहिँ अर्को अपरेसनहरूको लागि इम्प्लान्टहरू यताउता गर्नु पऱ्यो भने यहाँ हुन्छ। अब नर्मली सर्जरीहरूको ढिला भयो अलिक, पछि गरौँ।
दलको बैठक छ है।